हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आरकेटेक जापान। यसअघि तपाईहरुले मेरो च्यानलमा विभिन्न प्रकारका इयरबड्सहरुको अनबक्सिङ देखिसक्नु भएको छ र आज पनि म त्यसैको निरन्तरता दिँदै आज एउटा त्यस्तो इयरबड्सको अनबक्सिङ गर्दैछु जसमा हामीले चाहिँ चार्जिङ केसबाट नै त्यसलाई हामीले अपरेट गर्न सक्नेछौँ र साथै यो इयरबड्सबाट हामीले विभिन्न प्रकारका बेनिफिट्सहरू चाहिँ लिन सक्नेछौँ, जसमा यसमा भएको विभिन्न प्रकारका फिचरहरू जस्तो कि नोइज क्यान्सलेसन, एम्बिएन्ट साउन्ड, त्यसै गरी यो talk through mode, equalizer setting, त्यसै गरी विभिन्न प्रकारका फिचरहरू चाहिँ हामीले यसमा पाउनेछौँ, जसलाई हामीले अपरेट गर्नको लागि चाहिँ हामीले मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन डाउनलोड गरिसकेपछि हामीले यसलाई कनेक्ट गरेर यी सबै कुराहरू चाहिँ मैले जति पनि कुराहरू भनेको छु ती सबै कुराहरू चाहिँ हामीले मोबाइलबाट पनि गर्न सक्नेछौँ र यो यसको चार्जिङ केसबाट पनि गर्न सक्नेछौँ। यसैको एउटा क्लोन भर्सन चाहिँ मैले तपाईँहरू समक्ष पहिले अनबक्सिङ गरेर देखाइसकेको छु। त्यो चाहिँ यो हो। हेर्नुहोस्, यो हो इयरबड्स। इयरबड्समा चाहिँ यसरी यो भित्र इयरबड्स रहनेछ भने हामीले यो चार्जिङ केसबाट यसलाई हामीले अपरेट गर्न सक्नेछौँ यसलाई। तर यसमा चाहिँ एउटा एप्लिकेसन पाउँदैन, यो चाहिँ क्लोन भर्सन हो। त्यसैको आज म ओरिजिनल भर्सन JBL कम्पनीको लाइभ बिम 3 को चाहिँ तपाईँहरू समक्ष अनबक्सिङ गर्न गइरहेको छु र यो अनबक्सिङ पश्चात तपाईँहरूलाई मैले यसको अन्य केही कुराहरू चाहिँ तपाईँहरूमा आज राख्नेछु। त्यो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले यो इयरबड्सबाट चाहिँ लिन सक्ने बेनिफिटहरू के के हुन् भन्ने कुरा थाहा पाउनुहुनेछ। त्यस पश्चात तपाईँले यो इयरबड्स लिने कि नलिने भनेर तपाईँहरूले सोच्न सक्नुहुनेछ अथवा डिसिजन लिन सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरी यसको अनबक्सिङतिर लागौँ। यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो यसको ओरिजिनल हो र यसको क्लोन चाहिँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ। मेरो यो अगाडिपट्टि विभिन्न प्रकारका इयरबड्सहरू राखिएको छ, जसलाई म चाहिँ क्रमशः अनबक्सिङ गर्दै जानेछु। र आजलाई भने यो JBL को लाइभ बिम 3। आउनुहोस्, ढिला नगरी लाइभ बिम 3 को अनबक्सिङ गरौँ। साथीहरू, यहाँ अगाडिपट्टि रहेको यी सबै इयरबड्सहरू चाहिँ म अहिले यहाँबाट हटाउन चाहन्छु, किनकि यसलाई अनबक्सिङ गर्नको लागि केही स्पेस चाहिन्छ। यो मैले यहाँबाट हटाएँ र यसको क्लोन भर्जनको यो हो र यसलाई पनि यता साइडमा राख्छु। यो ओरिजिनल भर्सनको यो लाइभ बिम 3 हेर्नुहोस्, यस चारैतिर हेर्नु होला। यसको यो बक्समा नै सबै कुराहरू यसको फिचरहरू चाहिँ लेखिदिएको छ र मैले तपाईँहरू समक्ष अनबक्सिङ गरेर देखाइसकेको प्रोडक्टहरू चाहिँ यिनी हुन्। यो पनि यो स्क्रिन टच भएको, स्क्रिन डिस्प्ले भएको यो इयरबड्स हो। हेर्नुहोस्, यो पनि गरिसकेको छु र यो क्लोन त मैले तपाईँहरूलाई देखाइ नै सकेको छु। यी चार बाहेक मैले योभन्दा अर्को एउटा इयरबड्स पनि देखाएको थिएँ, जसमा पनि डिस्प्ले भएको यो इयरबड्स थियो भने यो चाहिँ यो हो मिनिसोको MS203 भन्ने र यो पनि इयरबड्समा हामीले चार्जिङ केसमा एउटा डिस्प्ले पाउँछौँ, त्यहाँबाट हामीले कन्ट्रोल गर्न सक्नेछौँ। र यसका विभिन्न फिचरहरू अलग अलग भए पनि हामीले समग्रमा युज गर्ने भनेको म्युजिक सुन्नको लागि र केही फिचरहरू एप्लाई गर्नको लागि। त्यसै गरी आजको अनबक्सिङमा परेको प्रोडक्ट चाहिँ यो लाइभ बिम 3, यसको मैले चार्जिङ केस पनि ल्याएको छु र JBL को अर्को यो टुर प्रो 2 यो चाहिँ डिस्प्ले भएकै इयरबड्स हो। यसमा पनि विभिन्न फिचरहरू चाहिँ समावेश छन्। त्यो सबै मैले भिडियोमा बताइसकेको छु। यदि हजुरहरूले टुर प्रो 2 को यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ। त्यसको पुरै भिडियो हेर्नु भइसकेपछि यसमा भएको फिचरहरू बारे तपाईँले जानकारी लिन सक्नुहुन्छ। र अब म गइरहेको छु अनबक्सिङको लागि। यसको यो केस हो, यसको लागि यहाँ चाहिँ एउटा यो साइडमा टेप लगाएको रहेछ, यसलाई म नाइफले काट्छु। यसरी यो काटिसकेपछि र साथीहरू यसलाई मैले काटिसकेको छु, हेर्नुहोस् है। हेर्नुहोस्, यो अब यसलाई स्वाट्ट मैले यसरी निकालेँ, यो बट्टा खाली भयो। यहाँ हेर्नुहोस् खाली छ र यसमा चाहिँ यस्तो प्याकिङमा छ यो। यसलाई म साइडमा यसरी राख्छु। अब यहाँ चाहिँ यस ओपनको लागि यो एउटा यसरी फुल ट्याब जस्तो रहेको छ, यसलाई यसरी ओपन गर्ने, बुक जसरी ओपन गर्न सकिन्छ त्यसै गरी। र यो इयरबड्सको, यो हेर्नुहोस् इयरबड्सको केस, यसमा यसको इयर टिप्सहरू चाहिँ दुवैतर्फ लगाएको छ। यो चाहिँ लार्ज साइजको, यो स्मल साइजको, मिडियम साइजको। केसमा पनि विभिन्न यसको इन्फर्मेसनहरू अपरेटमा ल्याउनुभन्दा पहिलेको केही इन्फर्मेसनहरू तपाईँहरूले यो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। र यहाँ एउटा बट्टा रहेको छ। अब यो केही पनि छैन, यो खाली भयो। हेर्नुहोस्, यति यसमा पाएको छ भने यो एसेसरिज बक्स हो। यसमा चाहिँ के के छ भन्ने कुरा यहाँ हेरेर पनि थाहा पाउन सकिन्छ भने अब कस्तो छ भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु खोलेर। हेर्नुहोस् यसरी यो, अब यो यसरी खोल्ने, यो खोलिसकेपछि यहाँ एउटा प्रोडक्ट म्यानुअल गाइड, त्यसै गरी यो चार्जिङ केबल रहेको छ type A to type C। र अब जाउँ मेन प्रोडक्ट, यो हो लाइभ बिम 3 को यो स्क्रिन टचवाला इयरबड्स। यसलाई ओपन गर्नको लागि यहाँ हेर्नुहोस् यसरी यहाँ ठ्याक ठ्याक यो आवाज आउँछ, यसरी ओपन भयो। पुरै बट्टामा चाहिँ राम्रोसँग प्याक गरिएको छ। यो इयरबड्स चाहिँ हामीले यो बड्सहरू चाहिँ कानको एयर क्यानल अनुसार हामीले यसलाई परिवर्तन गर्न सक्नेछौँ। अब यो हेर्नुहोस् यसको लुक्स, यहाँ चाहिँ JBL को यो स्टिकर रहेको छ, यसलाई हटाउनु पर्ने हुन्छ। यो स्टिकर यहाँबाट यसरी स्वाट्ट हटाइसकेपछि यो राखिदिउँ। हेर्नुहोस् यो स्क्रिन। त्यसै गरी यहाँपट्टि लेखेको छ यो हिन्जमा चाहिँ लाइभ बिम 3 भनेर लेखेको छ यहाँनिर। त्यसै गरी यहाँनिर एउटा स्टिकरमा चाहिँ लेखेको छ चार्जिङ, यो पोर्ट भइहाल्यो टाइप सी, चार्जिङ फर्स्ट भनेको छ। यसलाई पहिले चार्ज गर्नुपर्ने हुन्छ। झुन्ड्याउनको लागि यहाँ एउटा दुईवटा होल रहेको छ, यसमा चाहिँ हामीले त्यो झुन्ड्याउने डोरी लगाएर झुन्ड्याउन सक्नेछौँ। र यहाँ एउटा बटन पनि रहेको छ, यो बटन चाहिँ हाम्रो डिस्प्लेको लागि हो। अब यसमा चाहिँ चार्ज गर्नको लागि हामीले यो स्टिकर हटाउनु पर्ने हुन्छ। अहिले चाहिँ यो ब्याट्री नसकोस् भनेर यहाँ चाहिँ स्टिकर लगाएर राखेको छ पिनमा चाहिँ, यसलाई यहाँबाट यसरी हटाउने। यसको डुप्लिकेट मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यो पनि सेम नै रहेको छ, हेर्दाखेरि केही फरक छैन। हेर्नुहोस्, यो हेर्नुहोस्, यो चाहिँ डुप्लिकेट पहिलाको मैले अनबक्स गरेर देखाइसकेको छ, यो चाहिँ ओरिजिनल हो। स्क्रिन पनि लगभग साइज एउटै नै छ र यसमा पाउने फिचर मात्रै फरक हो। र यसमा चाहिँ विभिन्न प्रकारका फिचरहरू हामीले एपद्वारा पनि गर्न सक्छौँ भने यो इयरबड्सको केस, चार्जिङ केसबाट पनि गर्न सक्नेछौँ। यसमा चाहिँ ओन्ली चार्जिङ केसबाट यसलाई कन्ट्रोल गर्न सक्छौँ भने यसमा चाहिँ त्यस्तो डेडिकेटेड एप्लिकेसन चाहिँ हामीले पाउँदैनौँ, किनकि यो क्लोन भर्जन हो। हेर्दा केही फरक छैन, साइज पनि एउटै हो र यसको इयरबड्सको डिजाइन पनि एउटै हो। क्लोन भन्नेको मतलब पुरै नै सेम टु सेम नै हो, मात्र यसमा एप्लिकेसन चाहिँ हामीले पाउँदैन, एप्लिकेसनबाट हामीले यसलाई चलाउन सक्ने छैनौँ। र यो JBL को लाइभ बिम 3 कस्तो छ भन्ने कुरा अब म यसलाई कनेक्ट गर्छु र कनेक्ट गरिसकेपछि तपाईँहरूलाई बताउनेछु। त्योभन्दा पहिले म तपाईँहरूलाई यसको फिचरहरूको बारेमा चाहिँ बताउँ है त। यो चाहिँ ANC control, त्यसपछि एम्बिएन्ट साउन्ड र टक थ्रु तिनवटा फिचरमा पाउनेछौँ र यसमा हामीले इक्वलाइजर पनि सेटअप गर्न सक्नेछौँ। यसलाई हामीले गुगल प्लेबाट र एप्पल स्टोरबाट यसको एप्लिकेसन चाहिँ हामीले डाउनलोड गर्न सक्नेछौँ भने यसमा हामीले चार प्रकारका यहाँ हाम्रो एयर टिप्सहरू पाउनेछौँ। तपाईँको एयर क्यानल अनुसार यसलाई चेन्ज गर्न सक्नुहुन्छ। चार्जिङ केबल रहेको छ, म्यानुअल बुक र चार्जिङ केस, त्यसै इयरबड्स, टाइप सी पोर्ट भएको यो चार्जिङ केबलबाट हामीले यसलाई चार्ज गर्नुपर्ने हुन्छ। र यसमा एडप्टर भन्ने पाउँदैनौँ, किनकि तपाईँहरूले जुनैसुकै एडप्टरबाट पनि यसलाई चार्ज गर्न सक्नुहुनेछ। यो ब्लुटुथ भर्सन, यसको चाहिँ ब्लुटुथ भर्सन 5.3 हो। र यो यसको ब्याट्री क्यापेसिटीको कुरा गर्नुपर्दा मिनिमम 10 मिनट चार्ज गर्नुभयो भने 4 घन्टाको यसले म्युजिक टाइम चाहिँ हामीले पाउनेछौँ यसमा। त्यसै गरी ANC on गर्नुहुन्छ भने चाहिँ 10 घन्टा प्लस 30 घन्टा, त्यसै गरी ANC of गर्दा 12 घन्टा प्लस 36 घन्टा यो ब्याट्री क्यापेसिटी पाउनेछौँ। त्यसै गरी यो वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ यो इयरबड्सले भने यो डुप्लिकेटमा चाहिँ वायरलेस चार्जिङ सपोर्ट चाहिँ छैन। यिनै हुन् यसका मेन फिचरहरू। हो यो JBL को लाइभ बिम 3 प्रयोग गरेर म्युजिक कस्तो सुनिन्छ र यसलाई हामीले कानमा लगाइसकेपछि यसको यो सेकिङ टेस्ट पनि म गरेर देखाउँछु। हेर्नुहोस्, अब यसलाई म कानमा लगाएँ। यसरी कानमा लगाइसकेपछि यो हेर्नुहोस्, यसरी गर्दाखेरि यो चाहिँ अलिकति कानबाट झर्ने रहेछ। यसरी सेक गर्दाखेरि चाहिँ यसरी झर्ने रहेछ। हेर्नुहोस् है त, यो यसरी झर्छ। यो झर्ने भइसकेपछि तपाईँले यो एयर टिप्सलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। यदि सानो भएको छ भने ठुलोमा चेन्ज गर्न सक्नुहुन्छ, ठुलो चाहिँ यहाँ रहेको छ र ठुलो भएको छ भने सानोलाई चेन्ज गर्नको लागि यहाँ सानो टिप्सहरू पनि रहेको छ। तपाईँले आफ्नो एयर क्यानल अनुसार यसलाई यो एयरबड्सको टिप्सलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यसरी नै राख्छु। अब हेर्नुहोस्, यो चाहिँ एम्बिएन्ट अवेर भनेको छ, यहाँबाट हामीले कन्ट्रोल पनि गर्न सक्नेछौँ। यहाँ टच कन्ट्रोल हेर्नुहोस्, यसरी मैले दुईचोटि ट्याप गरेँ। अब यसले टक थ्रु भन्यो, अब एम्बिएन्ट अवेर भनेको यो फिचरहरू चाहिँ हामीले यसलाई यो एयरबड्समै ट्याप गरेर पनि प्रयोग गर्न सक्नेछौँ भने अब म यसलाई कनेक्ट गर्न गइरहेको छु। यसको लागि पहिला यो यसको एयरबड्सको यो चार्जिङ केसको यो लिड ओपन गरेँ। ओपन गर्ने बित्तिकै यहाँ चाहिँ तल स्क्रिनमा लाइभ बिम 3 JBL भनेर आएको छ, यसमा ट्याप गर्छु। यसमा ट्याप गरिसकेपछि हेर्नुहोस्, यो चाहिँ अब कनेक्टेड भएको छ। अब कनेक्टेड भइसकेपछि म यसमा अब JBL को एप्लिकेसनमा गइरहेको छु। JBL को एप्लिकेसन यो हो, लाइभ बिम 3 भनेर आएको छ। यसमा चाहिँ मैले अब यसरी यो पेयर गर्नुपर्ने हुन्छ। गेट स्टार्टेड, यसमा विभिन्न प्रकारका यो सेटिङ सेटअपहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ हेरिसकेपछि थाहा पाउनेछौँ र यो म तपाईँहरूलाई अर्को भिडियोमा बताउनेछु यसको ट्युटोरियल। यदि तपाईँहरूले यो JBL को अर्को एउटा एयरबड्सको अनबक्सिङ हेर्नुहुन्छ भने त्यहाँ मैले यो सबै कुराहरू चाहिँ बताएको छु। तर तपाईँहरूले यहाँ हेरिसकेपछि सम्पूर्ण कुराहरू चाहिँ स्क्रिनबाट पनि थाहा पाउनुहुन्छ। यसको सफ्टवेयर अपडेट पनि आएको हुन्छ। यदि तपाईँहरूले यसलाई युज गर्न चाहनुहुन्छ सफ्टवेयर अपडेट गरेर भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। र अहिले चाहिँ म तपाईँहरूलाई यहाँ अब यहाँ स्मार्ट चार्जिङ केस सेटिङ भनेर आएको छ। यो चाहिँ this feature is temporary disable because an audio call is ongoing. यसमा चाहिँ मैले यहाँ रेकर्ड गरिरहेको भएको हुनाले यो चाहिँ अनगोइङ भइरहेको छ। अब यसमा म रेकर्डिङ यो अफ गर्छु। यसमा मैले अफ गरेँ, अब यो चाहिँ अन भएको छ। यसलाई मैले आइफोन 13 प्रो म्याक्समा सेटअप गरेको छु र यसलाई अब सेटिङ गर्नको लागि स्मार्ट चार्जिङ केसलाई सेटिङ गर्नको लागि यहाँ ट्याप गरेपछि अब यो यहाँ चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले देख्न सक्नुहुन्छ। यो सबै कुराहरू सेटिङ गरिसकेपछि तपाईँले यसलाई प्रपरली रूपमा यसको चाहिँ बेनिफिटहरू लिन सक्नुहुन्छ र म्युजिक सुन्न सक्नुहुन्छ, भिडियोहरू हेर्दाखेरि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यसको फिचर सर्टकटहरूमा चाहिँ विभिन्न कुराहरू छ, जस्तै spatial sound, timer, screen saver, voice over, smart talk, त्यसपछि auto play and pause, notification, flash light, language, यो सबै कुराहरू चाहिँ यहाँबाट तपाईँहरूले सेट गर्न सक्नुहुन्छ। त्यसै त्यसै गरी यसमा 24 आवरको टाइम रहेको छ। त्यसै गरी ल्याङ्ग्वेज तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले स्क्रिनमा तपाईँहरूले अन्य पिक्चरहरू राख्न चाहनुहुन्छ भने त्यो पनि यहाँबाट सेटअप गर्न सक्नुहुन्छ यो स्क्रिन सेभरमा प्लस आइकनमा ट्याप गरेर। अहिले डिफल्ट बाई अहिले आएको यो पिक्चर भनेको चाहिँ यो अहिले दिएको पिक्चर हो र यसलाई मैले यहाँ अफ गर्नु बित्तिकै अब यो यसमा हेर्नुहोस्, एप्लिकेसनमा यो अफ भएको छ। म यसलाई ओपन गर्छु, लिड ओपन गर्छु। लिड ओपन गरिसकेपछि यो एप्लिकेसन अब चाहिँ यो एप्लिकेसनमा यो एक्टिभ भयो र यसलाई मैले अफ गरेँ भने यो हेर्नुहोस् है, डिएक्टिभेट हुन्छ, डिएक्टिभेट छ। अब यो ओपन गर्छु, म लिड ओपन गर्छु। लिड ओपन गरिसकेपछि अब हेर्नुहोस् यो अटोमेटिकली पेयर हुन्छ। यो अब एक्टिभ भयो। एक्टिभ भइसकेपछि यो स्क्रिनमा चाहिँ हामीले सबै कुराहरू चाहिँ एक्टिभ भएको देख्न सक्छौँ र यसलाई इयरबड्सलाई निकालेर कानमा लगाइसकेपछि यहाँ कनेक्टेड भन्ने एउटा साउन्ड चाहिँ पहिला हामीले सुन्छौँ। त्यो सुनिसकेपछि यसलाई हामीले रन गर्न सक्छौँ। अब म म्युजिक सुनेर हेर्छु कस्तो म्युजिक सुनिन्छ, म तपाईँहरूलाई त्यो बताउँछु। इयरबड्स कानमा लगाइसकेपछि डबल ट्याप गरेर हामीले टक थ्रु फिचर चाहिँ अन गऱ्यौँ भने हामीले यदि म्युजिक सुनिरहेको छ भने त्यो म्युजिक चाहिँ सानो सुनिन्छ र यसलाई पुनः डबल ट्याप गऱ्यो भने एम्बिएन्ट अवेर भन्ने एउटा फिचर अन हुन्छ। त्यस पश्चात म्युजिक चाहिँ हामीले सुन्न सक्छौँ र बाहिरको आवाजहरू अलिकति सानो रूपमा, सानो भोइसमा, सानो भोल्युममा चाहिँ हामीले सुन्न सक्नेछौँ। त्यसै गरी नोइज क्यान्सलेसन, यो चाहिँ एएनसी मोड हो। एएनसी मोड भइसकेपछि अब म्युजिक कस्तो सुनिन्छ हेरौँ। एम्बिएन्ट साउन्ड अन गरिसकेपछि म्युजिक चाहिँ एकदम क्लियरली रूपमा बाहिरको कुनै पनि आवाजहरूले डिस्टर्ब गर्दैन। त्यस पश्चात म्युजिक चाहिँ एकदम राम्रो प्रोपरली क्लियरली रूपमा हामीले सुन्न सक्नेछौँ। यदि तपाईँसँग अन्य कुनै व्यक्ति कतै भेट्नुभयो र उहाँसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँले सिधै इयरबड्समा डबल ट्याप गरेर पनि उहाँसँग कुरा गर्न सक्नुहुन्छ। आफ्नो सुनिरहेको म्युजिकको भोल्युम चाहिँ सानो हुन्छ र तपाईँले उहाँसँग प्रोपरली रूपमा क्लियरली कुरा पनि गर्न सक्नुहुन्छ कानमा इयरबड्स लगाइरहेको अवस्थामा। यदि हजुरले म्युजिक सुनिरहेको हुनुहुन्थ्यो भने त्यो तपाईँले स्मार्ट केसबाट पनि त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने यो एप्लिकेसनबाट पनि, JBL को यो एप्लिकेसनबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यो फिचरमा गइसकेपछि यो इन्टरफेसमा देख्नुभएको यहाँ ANC, ambient र टक थ्रु भन्ने, टक थ्रुमा जानुहोस्। टक थ्रुमा ट्याप गर्ने बित्तिकै सिधै टक थ्रु भनेर बाहिरको पुरै अराउन्डिङ साउन्डहरू चाहिँ तपाईँले क्लियरली रूपमा सुन्न सक्नुहुन्छ र जोसँग कुरा गर्न चाहनुहुन्छ उहाँसँग प्रोपरली रूपमा इयरबड्स लगाइरहेको अवस्थामा पनि क्लियरली रूपमा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। त्यो कुनै पनि डिस्टर्बेन्स आउँदैन र उहाँसँग कुरा समाप्त भइसकेपछि सिधै तपाईँले एएनसी मोडमा जानुभयो भने तपाईँले बाहिरको आवाज केही सुन्नुहुन्न र तपाईँले सुनिरहेको म्युजिक पुनः तपाईँले सुन्न सक्नुहुन्छ क्लियरली रूपमा। यही हो यो इयरबड्सको चाहिँ मेन फिचर। तपाईँले यसलाई यहाँ इयरबड्सबाट ट्याप गरेर पनि कन्ट्रोल गर्न सक्नुहुन्छ र केही फिचरहरू र स्मार्ट केसबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसै गरी यो एप्लिकेसनबाट पनि यी सबै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। यो एप्लिकेसन तपाईँहरूले नचलाउँदा पनि केही फरक पर्दैन, तपाईँले इयरबड्सबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ र यो चार्जिङ केसबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। अपडेटहरू यदि यसको अपडेट चाहिँ आइरहेको बेलामा अपडेट गर्नु पर्यो भने चाहिँ तपाईँले एप्लिकेसन डाउनलोड गरेर यो अपडेट चाहिँ यसमा इन्स्टल गर्न सक्नुहुन्छ। त्यो भइसके पश्चात नयाँ नयाँ आइरहेको अपडेटहरू पनि यसमा अपग्रेड हुँदै जानेछ र तपाईँले त्यसको बेनिफिट्सहरू चाहिँ लिँदै जान सक्नुहुनेछ। त्यसैले यदि तपाईँ पनि यो JBL को लाइभ बिम 3 लिन चाहनुहुन्छ र स्क्रिन टच सहित एप्लिकेसनको भरपुर रूपमा चाहिँ युज गरेर तपाईँले यसको बेनिफिट लिन चाहनुहुन्छ भने आजै तपाईँले यसलाई अर्डर गर्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ लगभग 17,000 जति पर्न आउँछ। नेपालमा कति पर्छ भन्ने कुरा चाहिँ मैले यकिन डिटेलमा चाहिँ मैले जानकारी लिएको छैन भने यदि तपाईँ जापानमा हुनुहुन्छ भने चाहिँ जापानमा यसको प्राइस लगभग 17,000 जति हो। अहिले डिस्काउन्टमा चाहिँ यो 12-13 हजारमा पाउन सक्नुहुन्छ। तपाईँले अहिले नै लिनुभयो भने तपाईँले यसको भरपुर बेनिफिट लिनुहुन्छ र तपाईँले यसको सही मूल्यमा चाहिँ यसको खरिद गर्न सक्नुहुनेछ भन्दै आजलाई यो JBL को लाइभ बिम 3 को अनबक्सिङ र यसको केही इम्पोर्टेन्ट इन्फर्मेसनहरू सेयर गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र भिडियो अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि म्युजिक सुन्नको लागि यो इयरबड्स चाहिँ लिन सक्नुहुनेछ। किनकि मैले यी बताएका कुराहरू उहाँहरूले पनि यो भिडियो मार्फत थाहा पाइसकेपछि अवश्य पनि इयरबड्स चाहिँ मन पर्ने नै छ। किनकि यो इयरबड्समा विभिन्न प्रकारका फिचरहरू छ। यो चार्जिङ केसलाई हामीले वायरलेस चार्ज पनि गर्न सक्छौँ, टाइप सी पोर्ट कनेक्ट गरेर पनि चार्ज गर्न सक्नेछौँ, यो इयरबड्सको केसबाट हामीले कन्ट्रोल गर्न सक्नेछौँ र इयरबड्समा पनि हामीले ट्याप गरेर केही फिचरहरू चाहिँ कन्ट्रोल गर्न सक्नेछौँ भने एप्लिकेसनबाट पनि हामीले यसलाई पुरा रूपमा कन्ट्रोल गर्न सक्ने भएको हुनाले यो इयरबड्स तिनै तरिकाबाट यो हामीले युज गर्न सक्ने भएको हुनाले एकदमै मलाई चाहिँ बेस्ट लाग्यो। यदि तपाईँ पनि लिन चाहनुहुन्छ भने आजै यो अनलाइन साइटहरूबाट अथवा कुनै पनि यो JBL सपबाट लिन सक्नुहुन्छ र जापानमा भएका केही स्टोरहरूमा पनि एभाइलेबल छ, अन्य स्टोरहरूमा पनि त्यहाँबाट पनि तपाईँले डाइरेक्ट लिन सक्नुहुन्छ। फ्रेन्ड्स, मैले तपाईँहरूलाई यसको सम्पूर्ण जानकारी दिँदै गर्दा यसलाई हामीले प्रोटेक्ट गर्नुपर्ने हुन्छ, किनकि यो हातबाट खस्यो भने चोटपटक लाग्न सक्छ र यसमा स्क्र्याचहरू पर्न सक्छ र स्क्रिन भएको कारणले स्क्रिन फुट्न पनि सक्छ। त्यसैले यसलाई सेफ राख्नको लागि चाहिँ हामीले यसलाई केस प्रयोग गरेर युज गर्न सक्नेछौँ र यो केस मैले ल्याइसकेको छु। यसलाई यो केसमा चाहिँ के के छ भन्ने कुरा देखाउन गइरहेको छु। यसरी यो चाहिँ यो ल्यान्डर हो, यसलाई मैले कहाँ राख्ने भनेर तपाईँहरूलाई देखाएको थिएँ अघि नै। यहाँ चाहिँ यो दुईवटा होल छ, यसमा ल्यान्डरलाई प्रयोग गरेर यसलाई ह्याङ पनि गर्न सकिन्छ र यसमा यो रहेको क्ल्याम्प छ, यसलाई चाहिँ हामीलाई झुन्ड्याउनको लागि मद्दत गर्नेछ भने यो यसको केस हो। यो केस लगाइसकेपछि तपाईँको हातबाट यो केस खस्यो भने पनि यो चाहिँ सेफ राख्न मद्दत गर्छ यसले, किनकि यो रबरवाला यो प्लास्टिकको यो केस रहेको छ। यसलाई प्रयोग गर्नको लागि यो चाहिँ यहाँ होल रहेको छ। यो होलमा यो चार्जिङ पोर्टको यो साइडमा यसरी यसरी पुस गरेपछि यो ठ्याक्कै यहाँ फिट हुन्छ। अब यो माथिपट्टि यो केस भयो, केसको यो टपको भाग, यो टपको भाग चाहिँ बिचमा स्क्रिन छ र यसरी झर्दा पनि यो स्क्रिन चाहिँ स्क्र्याच हुँदैन। त्यसैले सेफ राख्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। यसरी यो हेर्नुहोस्, अब यो सेफ, यसले सेफ्टी प्रदान गर्नेछ। तपाईँको हातबाट यो खसिहाल्यो भने पनि यसमा कुनै पनि स्क्र्याचहरू चाहिँ लाग्दैन। त्यसैले यस्ता प्रिमियम क्वालिटीहरूका प्रोडक्ट लिन चाहनुहुन्छ भने त्यसको प्रोडक्टको केस पनि तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि मैले योभन्दा पहिले विभिन्न प्रकारका एयरबड्सहरू चाहिँ प्रयोग गरेको थिएँ, त्यसमा पनि मैले प्रिमियम क्वालिटीको प्रोडक्टमा यो हेर्नुहोस्, यहाँ यो लगभग 40,000को यो एयरबड्स हो। यो चाहिँ एप्पलको एयरपोड्स प्रो, यसमा मैले यो केस लगाएको छु र त्यसै गरी जेबेलकै यो अर्को प्रोडक्ट टुर प्रो 2, यसमा पनि मैले केस लगाएको छु, किनकि यो केस भइसकेपछि यो तपाईँको हातबाट खस्यो भने पनि यसले चाहिँ प्रोटेक्ट गर्नेछ यो केसलाई, प्रोडक्टलाई चाहिँ सेफ राख्नुको लागि। त्यसैले हजुरहरूले पनि यस्ता प्रिमियम क्वालिटीका प्रोडक्टहरू लिनुभएको छ भने अवश्य पनि त्यसको केसहरू चाहिँ प्रयोग गर्न म तपाईँहरूलाई सजेसन दिन चाहन्छु, किनकि यसले तपाईँको प्रोडक्टको भरपुर रूपमा चाहिँ सेफ्टी राख्न मद्दत गर्नेछ। त्यसैले कहिलेकाहीँ खस्यो भने पनि तपाईँले चिन्ता चाहिँ लिनु पर्दैन, यसले तपाईँको प्रोडक्टलाई सेफ राख्नेछ। यो जानकारीका साथसाथै यो भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। जाँदा जाँदै तपाईँहरूलाई म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि तपाईँ यो च्यानलमा पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो र यो भिडियोको बारेमा केही तपाईँको जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य पनि लेख्नुहोला र योभन्दा बाहेक अन्य प्रोडक्टहरूको जानकारी लिन चाहनुहुन्छ भने च्यानल भिजिट गरेर ती सबै भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अलमा तपाईँले सेट गरेर राख्नुहोला। त्यो भइसकेपछि मैले अपलोड गर्ने भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ र त्यसपछि तपाईँले त्यो प्रोडक्ट बारेको जानकारी लिन सक्नुहुनेछ। त्यसैले यो अनुरोधका साथसाथै म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि यस्ता प्रोडक्टहरू लिन चाहनुहुन्छ भने अवश्य पनि ती प्रोडक्टको केसहरू अवश्य पनि लिनुहोला, त्यसले तपाईँको प्रोडक्टको सेफ राख्नको लागि मद्दत गर्नेछ। अब म यसलाई चार्ज गरेर देखाउँछु। पहिला चाहिँ यो क्लोन देखाउँछु। यहाँ चार्जिङ केसमा चाहिँ मैले राखेको छु। चार्जिङ पोर्टमा मैले यसलाई राखेँ। यो चाहिँ डुप्लिकेट भएको हुनाले यसमा चाहिँ यो सपोर्ट गर्दैन। अब यो ओरिजिनल लाइभ बिम 3 मैले यहाँ राखेको छु। अब देख्न सक्नुहुन्छ स्क्रिनमा यहाँ चार्जिङ भएको छ, यो वायरलेस चार्जिङ सपोर्ट गर्छ। र अर्को एउटा यहाँ चार्जिङ प्याड रहेको छ यहाँ यसमा स्ट्यान्डमा, यहाँ पनि म यसलाई राखेर हेर्छु चार्ज गर्छ कि गर्दैन। हेर्नुहोस् है, ल हेर्नुहोस्, अब यहाँ चार्जिङ भइरहेको यो इन्डिकेट चाहिँ हामीले देख्न सक्छौँ। यसरी यो चार्ज गर्न सक्छ यो एयरबड्स चाहिँ। यसमा चाहिँ यो वायरलेस चार्जिङ सपोर्ट पनि छ यो ओरिजिनलमा, र यो क्लोनमा चाहिँ त्यो हामीले चार्जिङ सपोर्ट पाउँदैनौँ। यो ओरिजिनल, यो डुप्लिकेट। अब यसमा जेबेल लेखेको छ, यसमा चाहिँ जेबेल लेखेको छैन किनकि यो क्लोन हो। र यसको भित्र हेर्नुहुन्छ भने इन्टेरियर केही पनि फरक छैन, सबै हुबहु सेम टु सेम नै बनाएको छ। हेर्नुहोस् होइन। अब यसको इयरबड्स पनि हेरौँ, म यसलाई राख्छु कानबाट निकालेर। यो हेर्नुहोस्, यो मैले यहाँ राखेँ, राखेपछि यहाँ हेर्नुहोस् केही फरक छ त छैन नि। त्यसैले यदि तपाईँले म्युजिक सुन्दाखेरि एकदम त्यसको भरपुर इन्जोय लिन चाहनुहुन्छ भने र यसमा भएको फिचरहरू तपाईँले भरपुर प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले ओरिजिनल नै लिनुहोला, किनकि यसमा त्यो सबै फिचरहरू चाहिँ उपलब्ध छैन र यसमा हामीले अपडेट पनि पाउने छैनौँ। यो ओरिजिनलमा अपडेट पनि पाउनेछौँ। यसलाई वायरलेसली चार्जिङ पनि गर्न सक्नेछौँ भने यसलाई हामीले केबलबाट पनि चार्ज गर्न सक्नेछौँ। यसलाई विभिन्न प्रकारबाट हामीले प्रयोग गर्न सक्नुभएको मल्टिपर्पोज युजको लागि यस्ता इयरबड्सहरू चाहिँ लिनुपर्ने हुन्छ। त्यसैले तपाईँले बजारमा सस्तो पायो भनेर क्लोन भर्जन नलिनुहोला, किनकि तपाईँले यसको बेनिफिट लिन चाहनुहुन्छ भने ओरिजिनललाई लिनुहोला। यसमा सम्पूर्ण फिचरहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ। भन्दै आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.